र हामी ईश्वरसँग कृष्ण जोरदार तालीले बधाई अनि शुभकामना दिई म एउटा हार्दिक अनुरोध गर्दछु।
आश्रय पत्रिकाको तेस्रो अङ्क आज मगरजोङ चियाबारी अन्तर्गत विमोचित गरियो भन्ने चाहिँ म यहाँबाट तपाईँहरूलाई घोषणा गर्दछु। धन्यवाद।
तेस्रो अङ्कको विधिवत विमोचन एकदम सुचारू रूपमा सम्पन्न भएको छ। आज हामीलाई मगरजुङका सबै शिक्षित महानुभावहरू लगायत हाम्रो मुख्य भूतपूर्व सैनिक सङ्गठन आदि विद्यार्थी नानीहरू सबैले नै हामीलाई सहयोग पुर्याएको छ र यो तेस्रो अङ्क हामीले आज हजुरहरू समक्ष ल्याउन सक्षम भएका छौँ। तर यस अङ्कमा अब कतिवटा भुलहरू हुनसक्छ, त्यो तपाईँहरूले खुल्ला रूपमा समालोचना गरिदिनुहोस् ताकि भविष्यमा अझ हामी यो अङ्कलाई सुचारू रूपमा अझ राम्रो बनाएर चाहिँ निकाल्न सकौँ। विशेष गरेर हामीले यो आश्रयको अङ्कको मूल उद्देश्य चाहिँ हाम्रो मगरजुङको युवा पिँढीहरू अर्थात् यस भ्यालीका यङ बोयहरू, बोय गर्ल्सहरूको निम्ति चाहिँ हामीले चाहिँ यो अङ्क प्रकाशित, यो अङ्क होइन, यो पत्रिका प्रकाशित गरेको हौँ। अनि भविष्यमा हामी पनि यो कोसिस गर्नेछौँ कि हामीले सम्पूर्ण युवा पिँढीहरूको नै कविता, कथा आदि हामी प्रकाशित गर्नेछौँ भन्ने हाम्रो विचार छ। हामीले जुन निकाल्यौँ, हाम्रो पहिलो अङ्क निकाल्नुमा त हाम्रो मेन भूमिका भज्जी सर छ। यो सङ्गठनै गठन गर्नुमा नै हाम्रो स्वर्गीय भज्जी सरको ठुलो योगदान छ। उहाँ फाउन्डर प्रेसिडेन्ट हुनुहुन्थ्यो, म सेक्रेटरी थिएँ। हामीले दुःख सुख पहिलो अङ्कलाई हामीले यताउति अरूकोबाट केही कोष सङ्ग्रह गरेर निकाल्यौँ। त्यति बेला साह्रै पत्रिकाहरू पनि कसैले निकाल्न सकेको थिएन, जो निक्ल्यो पहिल्यै निक्लिसकेको थियो। यसैले दोस्रो त्यो अङ्कलाई हामीले त्यो अङ्कमा हामीले धेरै इन्करेज पायौँ। त्यो अङ्कमा हामीले सबैबाट नै राम्रो हामीले त्यसको प्रतिक्रिया पायौँ र हामीले लगतै त्यसको एक वर्षपछि हामीले दोस्रो अङ्क निकाल्यौँ। तर दोस्रो अङ्क निकाले पश्चात हाम्रो मेन समस्या चाहिँ हामीलाई पत्रिका बिक्रीमा समस्या भयो, पैसा उठाउनमा समस्या भयो। यस्तै कोषले गर्दा हामीले यो तेस्रो अङ्कमा हाम्रो केही ढिलाइ हुन गयो। साथै स्वर्गीय हाम्रो भज्जी सर हाम्रो मूल उहाँ सभापति हुनुहुन्थ्यो, मूल संरक्षक हाम्रो विनोद स्याङदन, उहाँहरूको असामयिक निधनले गर्दाखेरि चाहिँ हामीले धेरै नै यसमा विलम्ब भयो र अहिले हामीले यसमा निम्ति अहिले हाम्रो युवा सम्पादक दिपेन प्रधान उहाँलाई अघि ल्याएका छौँ। योभन्दा पनि हाम्रो अगाडि नवीन पज्जर, हाम्रो पीके प्रधान दाई उहाँहरू हुनुहुन्थ्यो र अहिले हामीले युवा साहित्यकारलाई अगाडि ल्याएका छौँ र उहाँले कतिसम्म लाने हो अब यो त भविष्यले नै बताउला।